हाई हेलो नमस्कार सबै सम्पूर्णलाई। म राजन राई, अहिले म धरान उपमहानगरपालिका अन्तर्गत बुद्ध चोक नजिकै छु र बुद्ध चोक चाहिँ यो घोपा क्याम्प जाने अनि यो कल्याण चोक जाने र रत्न चोक जानेको केन्द्रमा पर्छ भने, भानु चोक आउने केन्द्रमा पर्छ भने आज म तपाईँलाई यो बाटो चाहिँ घोपा क्याम्प हुँदै सिकमी चोकसम्म लाँदैछु र एकदम चोकैमा रहेको उत्तर मोडा भएको आकर्षक 10 धुर जग्गा छ। तुरुन्तै घर बनाएर बस्न मिल्ने, मनपर्छ भने तपाईँले सिधा सम्पर्क जग्गा धनीलाई गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा जग्गा धनीको दुईटा नम्बर दिएको छ, एनटिसीको नम्बर छ, तपाईँ कुनै पनि नम्बरमा कन्ट्याक्ट गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। म भिडियोको अन्तिममा रेट पनि भन्दैछु, नम्बर पनि राख्नेछु भने भिडियो छोटो छ, तपाईँले नछुटाइ हेर्न पनि सक्नुहुनेछ। भने यो चाहिँ घोपा क्याम्पको यो गेट एरियामा पर्छ। यहाँ घोपा क्याम्प यो मास्टर साइडमा चाहिँ फार्मेसीहरू सबै फार्मेसी छ। यो दाहिने साइड भने देब्रे साइड चाहिँ यो घोपा क्याम्पको मेन गेट यहीँ पर्छ भने एउटा इन गेट छ भने एउटा आउट गेट छ। यहाँ गाडीहरू निस्किँदै गरेको पस्दै गरेको देख्न सक्नुहुनेछ। भने यहाँबाट ठ्याक्कै 1 किलोमिटरको दूरी छ बिक्रीमा रहेको जग्गा चाहिँ 10 धुर जग्गा भएको चाहिँ। र योबाट चाहिँ बिचमा आदर्श चोक हुँदै ठ्याक्कै जानुपर्ने हुन्छ, एउटा चोक छ बिचमा। यो डिपोट स्कुल अगाडिबाट सिधै यो पिच बाटो नछोडी जाँदाखेरि तपाईँ सहिलो तरिकाले पुग्न सक्नुहुनेछ। आफै पनि एकदम गएर तपाईँले त्यहाँ रेटको विषयमा बुझ्न सक्नुहुनेछ आसपासमा। र चलेको रेटभन्दा निकै सस्तो भन्नुभएको छ उहाँले। मलाई चाहिँ कसरी चलेको छ थाहा छैन, तर लोकेसन एकदम राम्रो छ। र यो अगाडिको चोक हो, यो सिकमी चोक, यो अगाडिदेखिको घरहरू छ, यो चोकैमा पर्छ भने चोकदेखि सेकेन्ड घडेरी पर्छ जग्गा चाहिँ। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। धरानमा आफन्तले जग्गा खोज्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो सेयर गरिकन उहाँसम्म पुर्याउन सक्नुहुनेछ र तपाईँ लिन चाहनुहुन्छ भने पनि एकदम राम्रो लोकेसनमा छ र जग्गामा म आइपुगेको छु। र यो घर सकिनु साथै यो टिनले बारेको यो छ अगाडिको भाग, जग्गा चाहिँ यही हो, यो मकैबारीभित्र लगाइएको छ, म माथिबाट देखाउनेछु भने यस्तो छ। भने यता अगाडि पनि यो बाटोहरू चाहिँ उता गएर निकास भएको छ। यताबाट हेर्दाखेरि जग्गा यस्तो छ, माथिको घर देख्नुभयो भने यो अगाडिको चोक चाहिँ सिकमी चोक हो। घोपा क्याम्पबाट 1 किलोमिटरको दूरी पश्चिम दक्षिण आउँदाखेरि यहाँ आउन सकिन्छ भने यो अगाडि चाहिँ रेलवे चोक हो, यो बरको रुख देखिएको चाहिँ रेलवे चोकबाट चाहिँ 200 मिटर मात्रै यहाँ आउँदाखेरि आउन सकिन्छ। यो रेलवे चोक हुँदै घोपा क्याम्प आउने गाडीहरू यो देख्दै हुनुहुन्छ तपाईँले, एकदम व्यस्त सडक छ यहाँ। भने बाटो यस्तो चाहिँ पिच भइसकेको छ यहाँसम्म र त्यो जग्गादेखि चाहिँ बिक्री परेको जग्गा चाहिँ पिच हुन बाँकी छ। कालोपत्रे 14 फिटे बाटो छ र उत्तर मोडा भएको यो टिन लागेको चाहिँ मुख भाग पर्छ भने 33 मुख छ भने लम्बाइ चाहिँ 58 फिट लामो एकदम मिलेको 10 धुर जग्गा छ। र यहाँबाट हेर्दाखेरि सिधै पिच बाटो चाहिँ रेलवे चोक 200 मिटर मात्रै सिधा जाँदाखेरि भने यतापट्टि घोपा क्याम्प यो जाँदै गरेको चाहिँ घोपा क्याम्प जाने रोड पर्छ। र यो पछाडिको मकैबारीहरू चाहिँ यहाँ पर्छ 10 धुरमा, यो देखिएको तपाईँ मकैबारी देख्दै हुनुहुन्छ, एकदम मिलेको जग्गा छ। अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 मा पर्छ भने यो चोकलाई चाहिँ सिकमी चोक भनिन्छ। र जग्गाको क्षेत्रफल जम्मा जम्मी 10 धुर छ। उत्तर मोहडा देखिहाल्नुभयो भने अगाडि जग्गाको मुख अघि पनि मैले भने 33 फिट मुख छ भने लम्बाइ 58 फिट लम्बाइ छ। र चाहिँ रेलवे चोकबाट 200 मिटरको दूरी पूर्व आउनुपर्छ भने घोपा क्याम्पबाट चाहिँ 1 किलोमिटर तपाईँ दक्षिण पश्चिम आउँदाखेरि ठ्याक्कै यो ठाउँमा आउन सक्नुहुनेछ। र यो जग्गाको मूल्य चाहिँ जम्मा टोटल 10 धुरको मूल्य चाहिँ 65 लाख राखिएको छ र त्यसमा लिने दिने मिल्ने ठाउँ छ भन्नुभएको छ। तपाईँले सिधा सम्पर्क चाहिँ यो भिडियोको अन्तिममा नम्बर एनटिसीको दुईटा नम्बर छ, कुनै पनि नम्बरमा कन्ट्याक्ट गरिकन रेटको विषयमा तपाईँले मिलाएर लिन सक्नुहुनेछ।